हामीले आजको बैठकबाट तीनटा विषयमा निर्णय गरेका छौँ। एउटा, फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेस सहभागी हुन्छ
अलिक अगाडि गर्नु।
र त्यो सँगै नेपाली कङ्ग्रेस पार्टीले अहिले निर्वाचनमा भाग लिन्न भनेको दलहरूलाई पनि निर्वाचनमा ल्याउनका निम्ति हरसम्भव प्रयास गर्छ, उनीहरूसँग संवाद गर्छ, उनीहरूलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने कुरामा आफ्नो तर्फबाट पहल कदमी गर्छ र सँगसँगै निर्वाचनका निम्ति सरकारलाई सहयोग पनि गर्छ, सरकारलाई खबरदारी पनि गर्छ र सरकारसँग निरन्तर रूपमा के विषयमा ध्यान आकर्षण गराउने भनेर निर्णय गरेको छ भने हात हतियारहरू बाहिर छन्, कैदीहरू फरार छन् र राजनीतिक दलहरूले निर्बाध रूपले आफ्नो गतिविधिहरू गर्न पाइरहेका छैनन्। सरकार यो विषयमा जति गम्भीर हुनुपर्ने हो गम्भीर नभइरहेको हामीलाई महसुस भएको छ। हामी सरकारलाई यसमा मद्दत पनि गर्छौँ र सँगसँगै खबरदार पनि गर्छौँ। फागुन 21 गतेको निर्वाचनभन्दा अर्को कुनै पनि निकास नेपालको अहिलेको संवैधानिक जटिलताले पाउन सक्दैन। यो कुरामा हामी प्रष्ट थियौँ, तर आज केन्द्रीय समितिको निर्णयबाट हामी देशभरिका आफ्नो पार्टीका साथीहरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ र हामी पार्टीको तर्फ अन्य अरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ। एउटा यो। दोस्रो, अहिले पछिल्लो समयमा केही राजनीतिक दलहरूको तर्फबाट, केही समूहहरूको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने, जसरी हुन्छ देशलाई अरू थप हिंसातर्फ लिएर जाने जुन खालका प्रवृत्तिहरू देखा परेका छन्, हामीले यी प्रवृत्तिहरू जुन समूहबाट भए पनि, जुन दलबाट भए पनि यो गलत छ भन्ने कुरा ठहर छ र हामी यसको विरुद्ध उभिन्छौँ। र हामी यो बेलामा कुनै पनि राजनीतिक दललाई घृणाको भाषा, उत्तेजनाको भाषा प्रयोग पनि नगर्न र त्यसका निम्ति कुनै कामहरू नगर्नका निम्ति हामी अनुरोध पनि गर्छौँ, सचेत पनि गराउँछौँ। र त्यसै गरी राजनीतिक दलहरूले निर्बाध रूपले आफ्ना गतिविधिहरू गर्न पाउने तर्फ पनि कसैले अवरोध पुर्याउन हुन्न भन्ने तर्फ पनि हामी सचेत पनि गराउन चाहन्छौँ। र यो सँगै नेपाली कङ्ग्रेस पार्टीले आज अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको कुरा भनेको हामी भाद्र 23 र 24 गतेको आन्दोलनबाट जे कुरा प्रकट भएको छ, खास गरी नेपालका नौजवानहरूले नेपालमा सुशासनका निम्ति भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पार्नका निम्ति जुन भाव प्रकट गर्नुभएको छ, हामी त्यो भावलाई सम्मान गर्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ र त्यसबाट हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी गर्नुपर्ने थप पहल कदमीहरू हामीहरू गर्छौँ। र आज पार्टीले निर्णय गरेको छ, हामी यो सन्दर्भमा हामी नेपालमा निषेधको राजनीति, प्रतिशोधको राजनीति अगाडि बढाउन केही दलहरू उद्धत भइरहेको अहिलेको सन्दर्भमा हामी भने सबैसँग संवाद अगाडि बढाउन चाहन्छौँ। हामी बहुपक्षीय संवाद गर्छौँ। नेपालको संविधानलाई केन्द्रमा राखेर हामी नेपालका सबै राजनीतिक दलहरूसँग, पुराना दलहरूसँग, भर्खर नयाँ दर्ता भएका दलहरूसँग, जेनजी पुस्ताका साथीहरूसँग, नागरिक समाजसँग, सरकारवालासँग, जसरी योभन्दा पहिला 62-63को आन्दोलनको बेलामा नेपाली कङ्ग्रेसले राष्ट्रिय सङ्कटको बेलामा सबैसँग संवादको हात बढायो, हामी यो पटक पनि नेपाली कङ्ग्रेस पार्टी आजको यो बैठक पछाडि अब हामी सबैसँग औपचारिक रूपमा हामी दलसँग।